नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो सामग्रीमा हामीले नेपाली चलचित्र सम्बन्धी एउटा जानकारी लिएर आएका छौँ। पछिल्लो एक हप्ता नेपाली चलचित्र बजारमा निर्माता छविराज ओझा र अभिनेत्री तथा उनकी धर्मपत्नी शिल्पा पोखरेलको झगडाले तताएको छ। सामान्य भनामनपछि सुरु भएको उनीहरूको झगडा यति माथि पुगेको छ कि अब शिल्पा छविको घर फर्किने सम्भावना छैन। छविको मनमा समेत आशा मर्दै गएको छ। छविराज र शिल्पाको बिहे भएको 3 वर्ष पुरा भएको छ। उनीहरूको बिहे 2073 असार 29 गते भएको थियो, तर उनीहरूले सँगै रहेर तेस्रो वैवाहिक वर्षगाँठ मनाउन पाएनन्। लगभग 25 दिन अघि घर छाडेकी शिल्पालाई वैवाहिक वर्षगाँठको अवसरमा उनका श्रीमान छविराजले ह्याप्पी थर्ड एनिभर्सरी भनेर म्यासेज पठाए शिल्पाको मोबाइलमा। यति मात्र होइन, उनले म्यासेजमा आउनुहोस्, बसौँ, विगतका कुराहरू बिर्सिएर नयाँ किसिमले जिन्दगीको सुरुवात गरौँ समेत भनेका छन्। तर शिल्पाको रिप्लाई आएन। हिजो मात्रै उनीहरूको फोनमा कुराकानी भएको छ। कुराकानीमा छविले तपाई भएको स्थानमा आउँछु, बसेर कुराकानी गरौँ भने, तर शिल्पाले म भेट्न सक्दिनँ, मेरो वकिलले तपाईलाई भेट्छ भनेर जवाफ फर्काइन्। उनीहरूको पछिल्लो गतिविधि निहाल्ने हो भने वैवाहिक सम्बन्धमा पूर्णविराम लाग्ने सङ्केत देखिएको छ। शिल्पाले छविसँग डिभोर्सको प्रक्रिया थालिसकेकी छिन्, तर छविले शिल्पालाई घरको ढोका खुल्लै रहेको बताएका छन्। 52 वर्षको उमेरमा 3 जना श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि शिल्पासँग जिन्दगी बिताउन सक्छु होला भनेर जिन्दगीका सबै थोक कम्प्रोमाइज गरेर बिहे गरेको श्रीमती हो। छविले भने, यदि शिल्पा पनि आफूलाई सच्याएर बिहे गर्ने बेलामा आश्वासन दिलाए जस्तै मेरो बुढेसकालको सहारा बनेर बस्न सक्नुहुन्छ भने म पनि मेरा कमी कमजोरीहरू सच्याएर गान्धीवादी भएर बस्न सक्छु। उनले शिल्पालाई अरूका कुरा नसुन्न र घर फर्किन आग्रह गरेका छन्। असार 8 गते छवि र शिल्पा बीच झगडा सुरु भएको हो। 11 बजे शिल्पा घरबाट निस्किन्, 5 बजे पुनः घर आइन् र आफ्ना कपडा लिएर फेरि आफन्तकोमा फर्किन्। त्यसको 2 हप्तापछि 22 गते टेकु प्रहरीले शिल्पाले घरेलु हिंसा अन्तर्गत प्रहरीमा उजुरी हाले पश्चात छलफलका लागि छविराज ओझालाई बोलायो। यस घटनापछि मात्र मिडियामा उनीहरूबीच बढिरहेको खटपट पहिलोपटक मिडियामा बाहिरिएको थियो। शिल्पाले लामो समयदेखि आफूलाई अनावश्यक शङ्का गर्ने, हरेक काममा रोक्ने र सधैँ झगडा गर्ने गरेको तथा निरन्तर झापड समेत हान्ने गरेको बताएकी छिन्। उनले पछिल्लो समय छविले आफ्नो कानको जाली फुट्ने गरी झापड हानेपछि घर छाडेको बताएकी छिन्। तर छविले भने यो आरोप मात्रै हो भनेका छन्। छवि भन्छन्, त्यो दिन कानको जाली फुटेको भए किन 15 दिनपछि उजुरी हालेको त? यसबीचमा विभिन्न पार्टीकोमा पुगेको थाहा पाएको छु। यस घटनालाई लिएर धेरैले विभिन्न किसिमका व्याख्या गरेका छन्। कतिपयले यो सबैको कारण छविराज ओझा भनेका छन् त कतिपयले शिल्पा। छविले भने शिल्पा नभएर आफू अन्यायमा परेको बताएका छन्। म पुरुष हुँ, 55 वर्षको भएँ, मेरो बारेमा को बोल्छ, जिन्दगीभर साथ दिन्छु भन्नुभएको थियो, अहिले यो के गरिरहनु भएको छ? उनले भने, सिधै 3वटा बिहे भएको र अघिका बिहे फापेन भन्दैमा जहिले पनि मेरो गल्ती हुन्छ। बिहे अघि 3 वर्ष डेटमा रहेको बेला सबै कुरा बुझेपछि बिहे बन्धनमा बाँधिएको बताउँदै उनले अहिले अनावश्यक रूपमा आरोप लगाएको बताएका छन्। 55 वर्षका छविराज ओझाले आगामी समय पनि शिल्पासँगै बिताउन चाहेका छन्। शिल्पासँग डिभोर्स भयो भने आगामी समयमा कोही कसैसँग विवाह नगर्ने पनि बताउँछन् उनी। छविले यसअघि 3वटा श्रीमती बिहे गरिसकेका थिए। शिल्पा चौथो श्रीमतीको रूपमा छविको घरमा भित्रिएकी थिइन्। यता शिल्पा भन्छन्, डिभोर्स दिन्छु, छविको घर फर्किने छैन। 3 वर्षदेखि माफी दिइरहेको थिएँ, तर अन्तिम समयमा पुलिस स्टेसनमा जान बाध्य भएँ। उनले भनिन्, अरू बेलामा घाँटी थिचेर छोड्नुहुन्थ्यो, तर अन्तिम समयमा घाँटी थिचेको थिचे गर्नुभयो र मैले खुट्टाले हानेर हिँडेकी हुँ। शिल्पाका अनुसार बिहे भएको 1 महिनापछि घरमा झगडा सुरु भएको हो। बिहे भएको 1 महिनापछि विभिन्न किसिमका आरोप लगाउन सुरु गरेको, शङ्का गर्ने गरेको उनले बताइन्। छविले आफूलाई असाध्यै धेरै पीडा दिएपछि मात्रै डिभोर्सको कदम चालेको शिल्पाले बताएकी छिन्। अब म खुसी भएर बाँच्न चाहन्छु। उनले भनिन्, म धेरै रोएँ, धेरै सहेँ, तर अब म घुम्न चाहन्छु, रमाउन चाहन्छु, पुरानै किसिमले जिन्दगी बिताउने रहर छ। शिल्पाले 3 वर्षदेखि आफू चुप रहेर बसेको र पछिल्लो समय माया नखोजेपछि पुलिसको सहारा लिएको बताएकी छिन्। दिनौँ घरमा रोइरहेका बेलामा समेत कहिले सहारा नदिएको, घुम्न निस्किने बेलामा समेत अनावश्यक टर्चर दिने गरेको, सामान्य विषयमा पनि झापड हान्ने गरेको शिल्पाको भनाइरहेको छ।